Hello beautiful people, namaste. Welcome to Arumix YouTube channel. सदा झैँ आज पनि एउटा भिडियो लिएर आएको छु, जसमा चाहिँ हामी अरुणलाई के अरे बिरयानी
बिरयानी भन्दा नि आएन।
बिरयानी बनाइदिनु पऱ्यो रेसिपी, त्यही भएर मैले चाहिँ यो लिएर आएको छु अनि त्यहाँदेखि बनाउँछु।
ओके।
हेरिदिनु होला। धन्यवाद। हुन्छ।
के के गर्दैछौ त्यो पनि भन्दै जाऊ रेसिपी।
प्याज, ए प्याज हुन्छ, अदुवा लसुन अनि त्यति टमाटरको पेस्ट हो यो चाहिँ। अलिक भयो गिलो हुन्छ पो होला। अनि टमाटर चाहिँ काटेर राख्नु पर्दैछ।
मासु।
मैले चाहिँ अलिक उयो होस् भनेर उयो गरेदेखि अलिक दही हाल्नु अलिकति। ढिलो भइसक्यो, ढिलो उठेर। धेरै नहाल्नु
दही, पेस्ट अनि मासु।
प्याज अलरेडी।
प्याज पनि हाल्यो।
त्यो बेसार, नुन, जिराको ढुट्टो यति। खोर्सानी र रङ।
के हो त्यो चाहिँ?
मसला, बिरयानीको मसला। अलिक हल्का मात्रै हाल्नु नि, धेरै हाल्नु पर्ने। अलिकति मात्रै, धेरै हाल्नु। पानी भयो, गिलो हुन्छ अब।
तिमीलाई गिलो चाहिएको होइन?
होइन नि। टमाटर चाहिँ उयो नगर्नु पर्दैछ।
सुरुमा चाहिँ के को, तोरीको तेल?
जेको हाल्दा पनि हुन्छ कि। तोरी।
तर तिम्रो स्टाइल चाहिँ?
म चाहिँ दुइटै मिक्स।
आरु मिक्स, दुइटै मिक्स हो। के को लागि राखेको चाहिँ?
त्यो भरे पाकिसकेपछि राख्नुपर्छ नि त उयसमाथि। त्यही भएर अलिकति
रायता।
चाहिँ भात होइन, उसमा हाल्ने।
यति हालेको नि मजाले पाकेछ।
बिरयानीमा हाल्ने भात। हेर्नै पाएन।
अलि बलियो है।
के हो बिरयानी? हमार रायता is being ready, guys. Ready भयो? रायता रेडी हो गया।
यो भात चाहिँ मैले कुकरमा बनाएको।
Pressure cooker.
Pressure rice cooker हो।
Pressure rice cooker.
अनि त्यो भएर क्या कटमेरो बनाउनु खोजेको, खासमा झन्डै पाकेछ पाक्नु चाहिँ होइन। खासै पाक्नु चाहिँ यहीँ पाक्नु पर्छ। अनि यो यस्तो कलर छैन रहेछ, त्यही भएर यस्तो। ल अब एकछिन छोडेर होइन, अनि पाक्छ। चलाएर छोड्नु। झन्डै यो भएछ। कलर हुँदा कस्तो राम्रो हुन्छ।
पल्लो नि हिजो लिनु थियो त नि।
मलाई लिएको छु।
तर राम्रो छ है। दामी।
Hello beautiful beautiful people, नमस्ते, स्वागत छ तपाईँलाई आजको नयाँ भिडियोमा। ल रायता अनि चिकन
यस्तरी लगाउनु।
यसरी माथिबाट टेडे। म त अलिक रायता पनि धेरै पर्छ है। रायता चाहिँ मिठो रहेछ।
तपाईँ उयो हो।
चिकन पनि कस्तो दामी हो।
राम्रो।
मजाले पाकेछ। मिठो। मैले खिचिदिएँ।
तपाईँ के खिचिदिनु भएको? मिठो।
यो खानेकुरा बनाउँदाखेरि
त्यही भएर मिठो भएको। तपाईँले चाहिँ के को बनाएर खुवाउँछु भनेको थियो नि, के हो बिर्स्यो। कस्तो मिठो बनाउँछु भन्नु होइन।
कहिले
त्यतिखेर चाहिँ मैले खिच्नु, तपाईँ बनाउनु भन्दै थियो त भिडियो होइन।
के कुरा?
जे भए पनि।
कान्छी किचनको त्यो दिदीले दिएको त।
आन्टी, यत्रो मटकामा बिरयानी बनाउनु भएछ, चिकन बिरयानी। खानुहुन्छ भने आउनुहोस् है भनेर भनेकोमा कतिजनाले मिम बनाएको थियो नि, कहाँ आउने, नचिनेको छैन, जाने छैन।
खानुहुन्छ भने आउनुहोस् है। अलि आनी चिकनहरू, चिकन अलि आनी।
मिठो रहेछ अलिकति।
किन म खाइसक्छ। मिठो छ।
मिठो छ।
माम पनि ल्याइदिनु।
कति?
माम।
ल भयो।
भोलि के को मुकब्याङ? भोलि भेजिटेबलको हुन्छ।
बागिलो हुन्छ जस्तो लागिरहेको थियो, ठिक्क भयो। अझै फुर्र भएको राम्रो हुन्छ। मैले बनाएको खाने यस्तै मिठो हुन्छ।
मिठो मिठो मिठो। Anyways, thank you so much for watching our मिठो कन्टेन्ट, होइन? Thank you Muna for cooking this amazing food, delicious food, होइन? हामी फेरि भोलि केही न केही भिडियो लिएर आएर उपस्थित हुने नै छौँ भन्दै आजलाई नमस्ते। तिम्रो तर्फबाट पनि केही जाओस् न।
मेरो केही छैन। Thank you for watching.
Thank you for watching the video.
Hello beautiful peoples, नमस्ते अगेन। तपाईँले यदि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, साथमा रहेको घन्टीमा प्रेस गरी अलमा पनि प्रेस गर्नुहोला। यति गर्नुभयो भने तपाईँ आरु मिक्सको सदस्य हुनुभयो। धन्यवाद।